एज ए फिलोसफरको रूपमा पनि बुझ्छौँ र उहाँ चाहिँ एउटा इनोभेटर होइन। अब हिलिङको पनि उहाँले आफ्नै किसिमको हामी हिलिङ प्रोग्रामहरू गर्छौँ। कति त हजुरहरूले देखि नै सक्नु भएको छ होला। यहाँ युकेमा हामी त्यति बृहत गर्न सकेको छैनौँ, तर विशेष गरेर नेपाल भयो, सिक्किमतिर भयो चाहिँ एकदमै बृहत रूपमा हुन्छ होइन। अनि त्यस्तै गरेर उहाँ चाहिँ को हो त भन्दाखेरि विशेष गरेर भन्ने हो भने उहाँ चाहिँ टिचर हुनुहुन्छ, उहाँ गाइडर हो, अनि उहाँ चाहिँ फाउन्डर पनि हो भनेर कि उहाँ चाहिँ एउटा रियल गुरु हो भनेर चाहिँ हामी त्यसरी चिन्छौँ। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीले धेरै होइन जे छ त्यसमा सन्तोष गर्नुहोस् भन्न खोजेको क्या मतलब होइन। हो, हामीसँग सबैसँग धन नहोला होइन, हामी सबैसँग धन नहोला, तर डेफिनेटली निधन सबैको हुन्छ कि। निर्वाणा पाथ युकेले आयोजना गरेको फन्ड रेजिङ इभेन्ट है, उपस्थित हुनुभएको हजुरहरू सम्पूर्णजनालाई म बाबा आमा सबै भन्दिनँ, यहाँ हामी सबैजना जति उपस्थित भएका छौँ स्वागत भन्दै म कार्यक्रम के अरे प्रस्तोता, त्यो चाहिँ हिजो सिकेको है म है, त्यसले गर्दाखेरि त्यो भन्दैछु म के अरे कार्यक्रम प्रस्तोता हेभेनली निर्वाणा पाथ युकेको चाहिँ महासचिव कति मजाले भने होइन मैले। ल अब नेक्स्ट पेजतिर जाउँ। त यसै प्रसङ्गमा यही जुन के अरे फन्ड रेजिङ इभेन्टको जुन कार्यक्रम छ, यो कार्यक्रम यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनको लागि त्यस्तै गरेर फेरि हाम्रो हेभेनली निर्वाणा पाथ युकेका अध्यक्षज्यू जो दिनरात खटिराख्नु भएको छ, उहाँ नभएको भए प्लस उहाँ हाम्रो एमडिजीज्यू नहुनु भएको भए सायद यो तमुरीमा हामी यसरी जम्मा पनि हुने थिएनौँ होला होइन। गर्दाखेरि उहाँको जुन हात छ उहाँले गर्दा यो कुराहरू पोसिबल हुँदैछ। अनुरोध गर्दछु हजुर। अब मैले के अरे आसन ग्रहण के भनिरहेको थिएँ, हजुर उहाँ बसिराख्नु भएको छ, हजुर राम्ररी आसन ग्रहण गरिदिनु होला है त। अब भन्छ हजुरहरूले जसरी गरिराख्नु भएको छ त्यो चाहिँ एउटा शब्दले मात्रै प्रकट गरेर सकिन्न, त्यही भएर हजुरहरू प्लिज त्यहाँ लगेर गएर बसिदिनु होला। अब त्यति भन्दै गाह्रो कुरा चाहिँ मैले ह्यान्डओभर गरेँ है। पछाडि चाहिँ हाम्रो युथहरूले चाहिँ उहाँहरूको जे कला छ उहाँहरूले इन्टरटेनमेन्टको सेगमेन्टमा लानुहुनेछ, त्यतिको लागि तयार रहिदिनु होला भन्दै अब म चाहिँ हाम्रो अध्यक्षज्यू अनि आजको यस सभाको सभाध्यक्षज्यू अनि सम्पूर्ण हजुरहरूको अनुमति लिएर यो सानो प्रेजेन्टेसन हजुरलाई प्रेजेन्ट गर्न गइरहेको छु। फेरि पनि कुनै गल्तीहरू भए मैले नजानेको कुराहरू केही छ भनेदेखि अथवा हजुरहरूले कुनै क्वेसनहरू हजुरहरूको मनमा छ भने त्यो कुराहरू हजुरहरूले राख्नु सक्नुहुनेछ। जुन कुराको चाहिँ एट the एन्डमा चाहिँ म हजुरहरूलाई अलिकति मौका दिने नै छु। र आज हामीले किन यो कार्यक्रम गऱ्यौँ भन्ने कुरा गर्दैछौँ भन्ने कुरा हाम्रो के अरे एक्स प्रेसिडेन्टज्यूले अघि नै मोटामोटी केही रूपमा दिनुभएको छ, अलिकति इन्साइट दिनुभएको छ। अब अनि यो हामीले फन्ड रेजिङ इभेन्ट नै चाहिँ किन गर्नु पर्यो भन्ने कुरा चाहिँ म अलिकति के अरे दर्शाउन गइरहेको छु। गर्दाखेरि हेरौँ के अरे के रहेछ है त। विशेष गरेर फन्ड रेजिङ हामीले भन्दैछौँ हेभेनली निर्वाणा पाथ युकेले चाहिँ गरेको यो जुन फन्ड रेजिङ इभेन्ट चाहिँ के को लागि किन, जे जति कार्यक्रमहरू आज गर्दैछौँ जे गर्दैछौँ त्यो चाहिँ उहाँकै कारणले हामीले गर्दैछौँ होइन। अनि उहाँ चाहिँ को हुनुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ हेभेनली निर्वाणा पाथको पेट्रन हुनुहुन्छ होइन। उहाँले नै अब के भन्नु सुरुवात गर्नुभएको, उहाँले नै जन्माउनु भएको अथवा जे कसरी बुझ्नुहुन्छ होइन, उहाँले सुरुवात गर्नुभएको हो। अनि उहाँ चाहिँ को हो त भन्दाखेरि अर्को हामी उहाँलाई चाहिँ एउटा एज ए फिलोसफरको रूपमा पनि बुझ्छौँ र उहाँ चाहिँ एउटा इनोभेटर होइन। अब हिलिङको पनि उहाँले आफ्नै किसिमको हामी हिलिङ प्रोग्रामहरू गर्छौँ। कति त हजुरहरूले देखि नै सक्नु भएको छ होला। यहाँ युकेमा हामी त्यति बृहत गर्न सकेको छैनौँ, तर विशेष गरेर नेपाल भयो, सिक्किमतिर भयो चाहिँ एकदमै बृहत रूपमा हुन्छ होइन। अनि त्यस्तै गरेर उहाँ चाहिँ को हो त भन्दाखेरि विशेष गरेर भन्ने हो भने उहाँ चाहिँ टिचर हुनुहुन्छ, उहाँ गाइडर हो, अनि उहाँ चाहिँ फाउन्डर पनि हो भनेर कि उहाँ चाहिँ एउटा रियल गुरु हो भनेर चाहिँ हामी त्यसरी चिन्छौँ है। अनि अब यसमा किन कसरी भन्ने कुराहरू चाहिँ सायद पछाडिको आउने सेगमेन्टहरूले क्लियर गर्ला नगर्ला त्यो भिन्नै ठाउँमा छ। अब नेक्स्ट उसमा मुभ हुनु पऱ्यो। अघि नै मैले भने फन्ड रेजिङ गर्नुको लागि चाहिँ एउटा हेभेनली निर्वाणा पाथको कारणले गर्दा पनि हो भनेर। हेभेनली निर्वाणा पाथ खास खासमा अब कतिले कसरी चिन्छ भन्दाखेरि यो चाहिँ एउटा धर्म हो भन्ने किसिमले चिन्छ, तर हेभेनली निर्वाण पाथ खासमा धर्म होइन।
है। हेभेनली निर्वाणा पाथको इन्टेन्सन चाहिँ के हो भने जति पनि रिलिजनहरू छ, जति पनि धर्महरू छ, त्यो धर्महरूमा हामी अनि त्यो धर्मलाई अगाल्ने अथवा फलो गर्ने जति पनि हामी के अरे मानवहरू छौँ, उहाँहरूलाई चाहिँ सबैलाई एकै ठाउँमा, जस्तो आजको सिचुएसन हजुरहरूलाई थाहा छँदैछ, धर्म धर्म बिचमा एक आपसमा चाहिँ के अरे झै झगडा हुने त्यो कुराहरू छ, त्यो नहोस् भन्ने एउटा उद्देश्य चाहिँ त्यो हो, होइन। अनि हेभेनली निर्वाणा पाथलाई चाहिँ हामीले कसरी पनि बुझ्छौँ भनेदेखि, मैले चाहिँ कसरी पनि बुझ्छु भनेदेखि चाहिँ हेभेनली निर्वाणा पाथ चाहिँ एउटा स्कुल हो क्या, होइन। हाम्रो गाउँघरमा स्कुल हुन्छ नि, जहाँ त्यहाँ स्कुल हुन्छ नि, त्यो स्कुलमा हामी त्यहाँ कोही पनि हुँदैन नि, ए त यो जातको, त यो धर्मको भन्ने केही पनि हुँदैन, सबैजना चाहिँ एक ठाउँमा आएर उहाँले शिक्षा आर्जन गर्नुहुन्छ नि, होइन। भनेदेखि हेभेनली निर्वाणा पाथ पनि त्यही नै हो। र यहाँ आज हामी जस्तो हजुरहरू गेस्टहरू हुनुहुन्छ, जुन हाम्रो इन्भाइटेसनलाई सिरोपर गरेर हजुरहरू पालिदिनु भएको छ, होइन। हजुरहरू बाहेक यहाँ अरू हेर्नुहुन्छ भनेदेखि हामी यहाँ डिफ्रेन्ट जातिको मान्छेहरू छौँ, हामी आफ्नो धर्म डिफ्रेन्ट धर्महरू फलो गर्छौँ, तर हामी के छौँ भनेदेखि सबैजना एक ठाउँमा आएको छौँ, होइन। हाम्रो मेन इन्टेन्सन चाहिँ त्यही हो, सबै रिलिजनहरूलाई एकै ठाउँमा ल्याउँ र एक आपसमा चाहिँ भाइचाराको सद्भाव बढाउँ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यो कुरा चाहिँ कसले सिकाउनुहुन्छ भन्दाखेरि गुरुहरूले सिकाउनुहुन्छ। अनि वास्तवमा हामीले चाहिँ के हो भने सबै अब यो कसरी पोसिबल छ त, जस्तो के अरे सबै रिलिजनलाई एकै ठाउँमा ल्याउनु चाहिँ कसरी पोसिबल छ त भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ पक्का धर्मको चाहिँ इसेन्स बुझाउँछ क्या हेभेनली निर्वाणा पाथले चाहिँ, होइन। पक्का पक्का धर्म भनेको चाहिँ के हो त भन्ने कुराहरू चाहिँ बुझाउँछ। त्यसरी बुझाएर मात्रै सबै धर्म चाहिँ एकै ठाउँमा आउन सकिन्छ भन्ने कुरा, किनभने हुन त सबैजना धर्मले त्यही नै भन्ने हो नि त, होइन। र अरूको के अरे के भन्छ, अरू दुखी गरिबीहरूको लुक आफ्टर गर्ने, होइन। त्यस्तै गरेर सबै धर्मको नै त्यही नै हुन्छ नि त एउटा उता। अथवा अल्टिमेटली धर्मको उद्देश्य चाहिँ के हो भन्दाखेरि मरेपछि चाहिँ के हो भने स्वर्गमा जाउँ भन्ने किसिमको हुन्छ नि त, होइन। रुट चाहिँ के हो भने सबै धर्मको रुटहरू चाहिँ जाने बाटो चाहिँ भिन्दै भिन्दै किसिमले भनिरहेको छ, तर जाने ठाउँ त एउटै हो नि, होइन। त्यसले गर्दाखेरि हेभेनली पाथले भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि त्यो रुट ठाउँ चाहिँ एउटै हो है। हजुर हामीले जुन बाटो गए तापनि देब्रे जाउँ, दाहिने जाउँ, उकालो जाउँ, ओह्रालो जाउँ, तर जानु खोजेको हाम्रो गन्तव्य चाहिँ एउटै हो है भन्ने कुरा चाहिँ सिकाउँछ। अनि त्यो जुन सिकाउने कुरो चाहिँ के हो भन्दाखेरि गुरु हजुर आफू स्वयं हुनुहुन्छ है। अनि त्यस पछाडि चाहिँ के हो त भन्दाखेरि खासमा अल्टिमेट गोल चाहिँ हेभेनली निर्वाणा पाथको अल्टिमेट गोल चाहिँ के हो भन्दाखेरि सेटिस्फ्याक्सन के, होइन। हामीमा जे छ त्यही कुरामा चाहिँ रमाउनु सक्नु, त्यो सेटिस्फ्याक्सन ल्याउने हो। त्यो सेटिस्फ्याक्सन कसरी मिल्छ त भन्दाखेरि जब चाहिँ मान्छेमा एक अर्कामा मायाको भाव रहन्छ, इन्जोयमेन्ट हुन्छ, पिस शान्ति हुन्छ भनेदेखि चाहिँ त्यति बेला चाहिँ हाम्रो सेटिस्फ्याक्सन हुन्छ भन्ने चाहिँ हाम्रो एउटा मान्यता हो, होइन। अब खासमा चाहिँ यो चाहिँ कसरी एचिभ गर्न सकिन्छ त भन्ने कुरोतिर जान्छ, होइन। अनि जुन हाम्रो अल्टिमेट गोल जुन भन्यौँ, अब फिजिकल्ली चाहिँ अब जस्तो पिस आफैमा क्या, अहिले हामी जसरी छौँ यो मेटेरियलिस्टिक लाइफमा जुन हामी छौँ त्यसैमा हामीले आनन्द प्राप्ति गर्नु हो भनेदेखि मेटाफिजिकल रूपमा चाहिँ होइन हेर्ने हो भने चाहिँ इन्लाइटमेन्ट, होइन, परम सुख आनन्द पाउनु, त्यो चाहिँ हाम्रो के अरे हेभेनली निर्वाणा पाथको चाहिँ उद्देश्य हो। अब त्यही उद्देश्यहरू पुरा गर्नको लागि चाहिँ हाम्रो फिलोसफीहरू पनि छ। त्यो फिलोसफीलाई चाहिँ हामी चाहिँ लभिजम फिलोसफी भनेर भन्छौँ, होइन। अनि अब वास्तवमा यो फिलोसफीले के सिकाउँछ भन्दाखेरि त्यही हो, philosophy of love, peace and enjoyment. यही कुरा चाहिँ कसरी एचिभ गर्न सकिन्छ भन्ने कुरा हो। त्यही भएर यो फिलोसफीको अल्टिमेट गोल पनि के हो भने आखिरी त्यही हेभेनली निर्वाणा पाथ एउटा उद्देश्य हो। त्यो उद्देश्य प्राप्त गर्नको लागि चाहिँ एउटा यो ह्यान्डल चाहिँ लभिजम फिलोसफी हो, जुन फिलोसफीले चाहिँ अघि नै भने फिजिकली वर्ल्डमा पिस ल्याउने हो भनेदेखि इन्डिभिजुअली चाहिँ के हो भने आत्मा सन्तुष्टि दिलाउनु चाहिँ यसको उद्देश्य हो। अनि इन्डिभिजुअली जुन आफ्नो आत्मा सन्तुष्टि दिलाउनुको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो फिलोसफीले सिकाउने भन्ने कुरो चाहिँ के हो भन्दाखेरि नो your self, आफूले आफूलाई चिन्नुहोस्, को हो भन्ने कुरो चाहिँ आफूले चिन्नुहोस् भन्ने कुरा चाहिँ यो फिलोसफीले सिकाउँछ। अनि आफूलाई आफूलाई चिन्नुहोस् भन्दा चाहिँ कसरी चिन्नुहोस् त भन्दाखेरि यो तिनवटा क्वेसनमा चाहिँ तपाईँहरूले आफूले आफूलाई चिन्ने कोसिस गर्नुभयो भने बल्ल लाइफमा चाहिँ इन्लाइटनमेन्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ यो फिलोसफीले विश्वास गर्दछ। त्यसमा चाहिँ के हो भन्दाखेरि म को हुँ, कहाँबाट आएँ र कहाँ जाँदैछु। यदि लाइफमा हजुरहरूले यो तिनवटा कुरा चाहिँ को आन्सर पाउनुभयो भनेदेखि चाहिँ पक्कै पनि जीवनमा तपाईँले के अरे के भन्छ इन्लाइटनमेन्ट चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ हामी यो फिलोसफीले त्यो सिकाउँछ, होइन? अब क्वेसन रह्यो, म को हुँ भन्ने कुरा, म को हुँ भन्ने कुरा, होइन? अनि कहाँबाट आएँ भन्ने कुरा र म कहाँ जाँदैछु, यो तिनवटा कुराको एन्सर पाउनुभयो भनेदेखि हजुरले जीवनमा चाहिँ पक्कै पनि आत्मसन्तुष्टि पाउनुहुन्छ भन्ने यो उसको चाहिँ के अरे, यो फिलोसफीको चाहिँ उद्देश्य हो। अब यसमा चाहिँ अलिकति त्यो के भन्छ, कसरी चाहिँ आफूले आफूले अथवा जुन यो तिनवटा कुरा चाहिँ कसरी हामी चाहिँ के अरे, के भन्छ, त्यो तिनवटा कुराको एन्सर चाहिँ कसरी पाउन सक्छौँ त भन्दाखेरि चाहिँ यो तिनवटा कुराहरूलाई बुझियो भने, यो तिनवटा कुराहरूको के अरे रिलेसन एकअर्कामा बुझियो भने चाहिँ बल्ल हामीले आफूले आफूलाई चिन्न सकिन्छ अथवा आफूले आफूलाई जान्न सकिन्छ भन्ने कुरा चाहिँ बताउँछ है। हुन सक्ला हजुरहरू आफूमा चाहिँ होइन यो हुन सक्दैन भन्ने त्यो होला, तर के हो भन्दाखेरि हामीले बुझ्न खोजेको कुरा चाहिँ यो हो अथवा हाम्रो गुरुहरूले भन्ने कुरा चाहिँ यसरी हामी लिन्छौँ, होइन? अनि जो कुराले यो कुरालाई के अरे के भन्छ बुझ्नुहुन्छ उहाँले अँ हुने भन्नुहुन्छ, तर त्यसमा के छ भने कतिको चाहिँ आफ्नो होइन त्यसमा के भन्छ एगेन्स्टमा त्यो कुराहरू पनि हुनसक्छ। भलै त्यो एगेन्स्टलाई त्यता राखिदिनुहोस्, अहिले मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि हामीले चाहिँ यसरी गर्न खोज्छ है अथवा आफूले आफूलाई चाहिँ यसरी चिन्न सक्छ है भन्ने कुरा चाहिँ यो यसरी देखाउन खोजेका छौँ, होइन? त्यसले गर्दाखेरि आफूले आफूलाई चिन्नको निमित्त चाहिँ हामीले जम्मा तिनवटा कुरालाई लिन्छौँ। ब्रेन हाम्रो के अरे बुद्धि भइहाल्यो, होइन? माइन्ड अनि सोल, यो तिनवटा क्या आत्मा र के अरे के भन्छ दिमाग, बुद्धि र आत्मा, यो तिनवटा कुराको चाहिँ रिलेसनसिपले चाहिँ यो कुरालाई बुझ्न सकियो भने बल्ल हामीले आफूले आफूलाई चिन्न सकिन्छ भन्ने हाम्रो चाहिँ मान्यता छ है। र त्यसले गर्दाखेरि अब यिनीहरूको यो तिनवटाको चाहिँ के छ त भन्दाखेरि रिलेसनसिप चाहिँ जस्तो यो बुद्धिको कुरो चाहिँ के छ भन्दाखेरि अब हाम्रो दिमाग छ नि, होइन? बुद्धि भन्दा दिमाग छ नि, यो दिमागमा चाहिँ कस्तो हुन्छ भने यो दिमागले चाहिँ उसँग ज्ञान छ कि बुद्धि छ, उसले चाहिँ चिन्न सक्छ भनेर भन्छ क्या। दिमागले चाहिँ अँ यो कुरा ठिक हो, यो कुरा ठिक होइन भन्ने कुरा चाहिँ बुझ्छ दिमागले, होइन? अनि त्यसमा पनि लेफ्ट र राइट ब्रेन भनेर भन्छ, होइन? लेफ्ट ब्रेनले चाहिँ लेफ्ट एज इन क्या त्यहाँ चाहिँ केही पनि छैन, त्यो चाहिँ यतिकै हाम्रो जति पनि कतिपय मान्छेहरू छौँ हाम्रो धेरै जसोको लेफ्ट आयो के अरे इयर मात्रै चल्छ, के अरे लेफ्ट ब्रेन मात्रै चल्छ अरे, राइट ब्रेन चाहिँ कसरी चलाउन सक्दैन अरे। इभन आइन्स्टाइनले पनि राइट ब्रेनको चाहिँ 9% कि कति मात्रै चलाउँथ्यो अरे क्या। तर राइट ब्रेन सबै चलाउन सक्ने हो भने चाहिँ मान्छेले चाहिँ नि अब अहिले यो के केहरू अब आविष्कारहरू गर्छन् त्यस्तोहरू बन्न सक्थ्यो अरे के, होइन? अरे है, त्यो चाहिँ मैले बुझेको मात्रै त्यो भन्दैछु, होइन? गर्दाखेरि राइट ब्रेन चाहिँ के हो भन्दाखेरि अब एकदम के लेफ्ट ब्रेन चाहिँ त्यो लेफ्ट क्या एज इन लेफ्ट ओभर भने जस्तै यो अलिक अलिक गोबरहरू भरिएको टाइपको रहेछ क्या। राइट ब्रेन चाहिँ एकदमै इन्टुइटिभ, होइन? अनि त्यस्तो हुन्छ अरे। त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि यसलाई चलाउनु सकियो भने हामी आफूले आफूलाई चिन्न सकिन्छ भन्न खोजेको हो क्या खासमा चाहिँ, होइन? अनि यो लेफ्ट र राइटलाई चाहिँ कसरी लिन सकिन्छ भनेदेखि यो लेफ्ट ब्रेन भनेको चाहिँ हजुरको मोबाइल फोन जस्तो क्या। मोबाइल फोनको चाहिँ त्यो स्टोरेज हुन्छ नि 64 मेगा के अरे गिगाबाइट, 128 गिगाबाइट के भन्छ नि, होइन? अनि ओभर the time photo खिच्दै खिच्दै जाँदै जाँदै गरेर चाहिँ फोटोहरू भरिँदै जान्छ। अनि लास्टमा पुगेपछि के हुन्छ भने सबै फोन ह्याङ भएको भएकै अन गऱ्यो, होइन? कति भइसक्यो, अब नयाँ फोन चाहिन्छ नि। हो त्यस्तै क्या यो लेफ्ट ब्रेनमा चाहिँ त्यस्तै नचाहिने नचाहिने कुरा मात्रै रहिरहेको छ भनेदेखि राइट ब्रेन चाहिँ कस्तो भनेदेखि त्यो क्या हामी युट्युबहरू चलाउँछौँ नि त्यो फोनमा, त्यस्तो जस्तो क्या जति चलाए पनि जति खोजे पनि असीमित कुराहरू क्या युट्युबमा पाउँछौँ नि, होइन? गुगलमा सर्च गर्छौँ नि त्यस्तोहरू क्या। त्यसो भनेर चाहिँ हामी चाहिँ त्यसलाई त्यस कारणले गर्दा चाहिँ राइट ब्रेन चाहिँ चलाउनु खोज्नु है, त्यो गऱ्यो भने मात्रै बल्ल तपाईँले आफूले आफूलाई चिन्न सक्नुहुन्छ भनेर गुरुहरूले भन्नुहुन्छ है। मैले भनेको होइन त्यो चाहिँ, होइन? त्यो भएर हामीले गुरुहरूको फिलोसफीलाई चाहिँ अगालेको चाहिँ त्यो हो भने। त्यस पछाडि चाहिँ माइन्ड अरे, यो माइन्ड चाहिँ मन छ नि, यो मन क्या, होइन? यो मन चाहिँ कस्तो अरे भन्दाखेरि यो चाहिँ यसको दिमाग छैन क्या मन चाहिँ है। अनि गुरुहरूले भन्नु खोज्नु भएको कुरो चाहिँ के हो भन्दाखेरि आफूले आफूलाई जान्नको लागि चाहिँ यही अब एउटा ब्रेन बुद्धिलाई बुझ्नुहोस्, होइन, यो आफ्नो दिमागलाई बुझ्नुहोस् भन्ने कुरो भयो भने अर्को चाहिँ मनलाई बुझ्नुहोस् भनेर भन्नुभएको छ क्या, होइन? अनि मनलाई बुझ्नुको मतलब चाहिँ किन त भन्दाखेरि मन चाहिँ कस्तो पारा भन्दाखेरि नि यो चाहिँ एकदमै क्या मन चाहिँ सफ्टवेयर जस्तो, मनलाई थाहा छैन केही पनि कुरा, तर मन कस्तो हो भन्दा यसलाई जसरी ट्रेन गरिन्छ, जे कुरासँग कनेक्ट गरिन्छ त्यही कुरासँग चाहिँ यो चाहिँ जोडिन्छ क्या, होइन? भनेदेखि तर बुद्धि चाहिँ त्यस्तो छैन। एक्जाम्पलको लागि जस्तो हाम्रो मन, अनि गुरुहरूले भन्नु खोज्नु भएको कुरो चाहिँ किन मनलाई पनि, मनको बारेमा पनि सोच्नु है भनेको कारण चाहिँ के हो भने हामी जे जति आज हामी यहाँ उपस्थित भइराखेको छौँ, कतिजनाले हजुरहरूले मलाई सुनिराख्नु भएको छ, तर सुनि नै राख्नु भएको छ भने पनि हजुरहरूको कतिजनाको मनमा होला छ्या यसको प्रेजेन्टेसन कति लामो होला, होइन, यसले के भन्छ, अथवा मेरो छोरा के गर्दैछ, छोरी के गर्दैछ, अथवा मेरो बाबा के गर्दैछ, केही न केही हजुरहरू अफ ट्र्याक हुनुभएको छ कुनै न कुनै मोमेन्टमा क्या, होइन? हजुरको मन त्यसरी बनाएको मतलब मन खेलिराखेको छ, होइन, मन एकदमै खेलिराखेको छ, होइन? अनि त्यही भएर यो मन, अनि गुरुहरूले भन्नुभयो भएको कुरो चाहिँ के हो भन्दाखेरि यही मनलाई हामीले कन्ट्रोल गर्न नसक्दाखेरि चाहिँ दुःख पाइन्छ भन्न खोज्नु भएको है। यसलाई अलिकति छोटकरीमा बुझ्ने हो भने चाहिँ, होइन? अनि यो मन चाहिँ के हो भन्दाखेरि मन चाहिँ योसँग बुद्धि छैन, उसले जस्तो कुरा राम्रो कुरा सिकायो राम्रै गर्छ, नराम्रो कुरा सिकायो नराम्रै गर्छ, होइन? अनि यो मन कस्तो छ भने एक्जाम्पल कसरी दिन्छु भनेदेखि जस्तो हामीहरू कतिजना देखेको छौँ यहाँ, अब जस्तो भनौँ न जाँड रक्सीमा अथवा कुलतमा लागेको मान्छेहरू देखेको छौँ नि, होइन? सबैजनालाई हामीलाई थाहा छ जाँड रक्सी खानु, यस्तो मादक पदार्थ खानु राम्रो होइन भन्ने हामी सबैलाई थाहा छ नि, होइन? बुद्धि त छ नि, बुद्धिले त भन्छ नि यो राम्रो होइन भनेर, तर लत मनलाई कता लगाएको छ, बेसरी खानुमा लगाइएको छ भनेदेखि हामीलाई थाहा छ यो चाहिँ एकदमै के हो भन्दाखेरि के अरे राम्रो होइन भनेर थाहा छ बुद्धिले, तर मनले चाहिँ के गर्छ, मान्दैन। अलरेडी त्यतातिर खाने बानी त भइसक्यो, लत त बसिसक्यो, होइन? हौ त्यो कारणले गर्दाखेरि मनलाई चाहिँ राइट कुरासँग कनेक्ट गर्नुहोस् भनेर भन्नुभएको चाहिँ गुरुहरूले भन्नु खोज्नु भएको चाहिँ त्यो हो, होइन? अनि राइट मनलाई किन कनेक्ट गर्ने त भन्दाखेरि अथवा साधारण रूपमा बुझ्ने हो भने चाहिँ भनिन्छ मनलाई शुद्ध राख्नुहोस् भनेर भनिन्छ नि, होइन? मनलाई शुद्ध राख्नुको मतलब चाहिँ मनलाई धेरै नखेलाउनुहोस्, मन धेरै चुलबुल नगराउनुहोस्, होइन? अनि मन चाहिँ के हो, अघि नै भनेको चाहिँ म को हुँ भनेर भन्दैछ नि, म चाहिँ को हुँ त भन्दाखेरि खास गरेर भन्यो भने म चाहिँ आत्मा हुँ। आत्मा को हो त भन्दाखेरि चेतना हो। जबसम्म यो आत्मा ममा रहन्छ म जीवित छु, जब मेरो आत्मा मबाट गयो म चाहिँ मृत हुन्छु, होइन? खासै कुरो चाहिँ त्यो हो, होइन? गर्दाखेरि मनलाई चाहिँ के हो भन्दाखेरि तपाईँ आज जति हामी दुःख पाउनुको मतलब चाहिँ मनमा धेरै कुरा खेलियो। मनले चाहिँ के खोज्दैछ त भन्दाखेरि मनले चाहिँ आत्मा खोज्दैछ। पक्का उसले खोजेको जुन पिस हो त्यो पिसतिर जानुपर्ने हो मन। अनि मनलाई चाहिँ हामीले पक्का जुन आत्मालाई कनेक्ट गर्नुपर्ने हो त्यो गर्न नसकेर हामी चाहिँ फिजिकल कुरामा चाहिँ कनेक्ट जाँदैछौँ, कनेक्ट गर्दैछौँ क्या। एक्जाम्पलको मतलब चाहिँ के हो भन्दाखेरि पहिला युकेमा कहिले जानु पाएर त्यहाँ सेटल गर्नु पाए हुन्थ्यो भन्ने थियो, होइन? आइयो बसियो, अब एउटा मात्रै घरमा भाडामा बसिँदैछ भने अब एउटा मात्रै घर टेरेस नै भए पनि हुन्थ्यो, एउटा मात्रै घर बनाउनु पाएदेखि हुन्थ्यो भने टेरेसमा बसियो। त्यस पछाडि के हो भने एक दुई दिन ठिकै छ घर बनाइयो, त्यहाँदेखि के छ होइन अब त एउटा सिङ्गल घरमा बस्नु पाए हुन्थ्यो। मतलब के छ भने चाहना असीमित छ, होइन? हाम्रो मन चाहिँ के छ भनेदेखि जब यो मनलाई चाहिँ हामीले राइट कुरासँग कनेक्ट गर्न नसकेको हुनाले हाम्रो चाहना असीमित छ। एकछिन त ठिक भयो, आज आइफोन 13 13 आयो किन्यो, मेरो आइफोन 13 छ 14 आइदिन्छ, ला 13 भन्दा त 14 राम्रो, त्यता किन्नु पर्यो क्या, होइन? के त भन्दाखेरि मनलाई त्यो शान्त मनले चाहेको कुरा चाहिँ के हो त भन्दा मन आत्माले चाहेको कुरो चाहिँ के हो त भन्दाखेरि परमात्मा, होइन? त्यतातिर लगेको छैनौँ, होइन? हामी खालि के हो भने फिजिकल कुराले मात्रै सन्तुष्टि दिन खोज्दैछौँ, जुन कुरा चाहिँ लास्टिङ हुँदैन भन्नु खोजेको हो गुरुहरूले भन्नु खोज्नु भएको कुरा चाहिँ ओभरअल, होइन? अनि त्यही भएर मन कुरालाई बुझ्नु अनि त्यही मन शुद्ध राख्नु भनेको मतलब मनमा केही कुरा नखेलाउनुहोस्। जति मन तपाईँले के अरे मनलाई खेलाउनु छोड्नुभयो त्यति हजुरले चाहिँ आनन्द प्राप्त गर्दै जानुहुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ क्या, होइन? अनि त्यही हो, मनमा धेरै धेरै कुराहरूको आकाङ्क्षा बढ्दै जाने हुनाले नै हामीले दुःख बढेको पनि त्यही नै हो नि त, होइन? आज एउटा कुरा एचिभ गरिन्छ, भोलि गयो फेरि अर्को चाहिन्छ, त्यो हो नि त, होइन? तर जति तपाईँले मनलाई चाहिँ खेलाउनु छोड्नुभयो त्यति त्यति तपाईँको मनको स्पिड चाहिँ घट्दै के अरे मन के अरे तपाईँको जुन चाहनाहरू छ नि त्यो चाहिँ घट्दै जान्छ र अन्त्यमा गएर त्यो मनलाई चाहिँ तपाईँ जिरो क्या, खासमा मनमा केही पनि नहुने क्या। अब जस्तो भनौँ न हामी साधु सन्तहरू भनेर भन्छौँ नि, होइन? हो त्यस्तो बन्न सक्नु पर्यो भनेर भन्नुहुन्छ, होइन? भनेको मतलब हामी त फ्यामिली सबैजना छौँ, त्यो त छोडेर जान सकिएन होला फेरि, होइन? तर भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीले धेरै, होइन, जे छ त्यसमा सन्तोष गर्नुहोस् भन्न खोजेको क्या मतलब, होइन? त्यो छ। र अब त्यो मनलाई चाहिँ हामीले के हो भन्दाखेरि जुन हाम्रो शुद्ध मन भन्यो नि, शुद्ध मन चाहिँ यसरी बुझ्छु मैले चाहिँ।
हजुर, जस्तो हावा पनि शुद्ध भनेको मतलब चाहिँ सिरिर हावा आएको छ, एकदम गर्मी छ, बस्दा कति मजा होइन, मजा भयो आनन्द भयो। तर त्यही हावा हो, त्यो हावाको स्पिड बढी छ, हुन्डरी बनिदियो, त्यही हावा कति नराम्रो छ नि होइन। एक्ज्याक्टली सेम, मन पनि थोरै कुराहरू खेलाउँदै गर्नुहोस् आनन्द छ, धेरै कुरा जति धेरै चाहनाहरू बढाउँदै जानुहुन्छ त्यही हुन्डरीको रूप लिन्छ होइन। पानी कस्तो छ, सानो पानी धारामा आउँछ, ए पिउनुहुन्छ, सबै कुरा चलाउनुहुन्छ, कति राम्रो छ। बाढी आइदिन्छ, सबै बगाएर लान्छ, कस्तो होइन। गर्दाखेरि त्यही हो, गर्दाखेरि मनलाई चाहिँ त्यसरी कन्ट्रोल गर्नुहोस् भनेर चाहिँ गुरुहरूले भन्नुहुन्छ, यसरी माइन्डलाई बुझ्नुहोस् भनेर भन्नुहुन्छ। र अन्त्यमा गएर चाहिँ आत्मा, अघिल्लो मैले कुन भने सोल होइन, मनले चाहिँ के गर्न सक्छ भन्दाखेरि आत्मासँग जोडिन खोज्छ, तर हामी जोडाउँदैछौँ कता भन्दाखेरि आत्मातिर होइन, अरू फिजिकल भौतिक कुराहरूमा जोडाउँदै खोज्दैछौँ, जुन कुरा चाहिँ मनले चाहेको चाहिँ त्यो होइन होइन। मनले चाहेको चाहिँ पक्का पक्का भन्ने हो भने सोल आत्मा हो होइन। अनि अघि नै मैले भने म को हुँ, कहाँबाट आएर कहाँ जाँदैछु होइन। अनि यसैको आन्सर चाहिँ के हो भन्दाखेरि म को हुँ भन्दाखेरि म को हुँ भन्छु नि, म चाहिँ आत्मा हो। कहाँबाट आएँ भन्दाखेरि परमात्माबाट आएँ, कहाँ जाँदैछु भन्दाखेरि ब्याक टु परमात्मा नै विलिन हुँदैछु। त्यही भएर गुरुहरूले भन्नुभएको कुरो चाहिँ के हो भन्दाखेरि यो सोल भन्ने कुरा चाहिँ हामीले जुन छ, त्यही भएर जुन हाम्रो मनमा चाहिएको कुराहरू जति छ नि, यो मनले गर्दाखेरि हाम्रो चाहिँ अहङ्कार, रिस, माया, लोभ, यो सबै आउने भन्ने कुरा मनले गर्दाखेरि हो होइन। त्यसले गर्दा नै हो यो मेरो त्यो तेरो भन्ने कुरा सबै मनले गर्दा हो। त्यो कुराहरू छोडिदिनु हो भने हजुरलाई केही पनि चाहिएन, आनन्द क्या होइन। त्यही भएर म को हुँ, कहाँबाट आएँ, कहाँ जाँदैछु भन्ने कुरा चाहिँ म आत्मा हुँ, म परमात्माबाट आएको हो र म ब्याक टु परमात्मा नै मिल्नु जानुभयो भने हामीले के सोच्छौँ भन्दाखेरि आखिर मैले लिएर जाने त केही पनि होइन रहेछ नि त भने मैले के को बारेमा वरि गर्ने, किन यो मेरो नै हो, यो तेरो नै हो भनेर किन गर्ने भन्ने कुरा त्यो हो क्या होइन। अब सबै त्यो प्र्याक्टिकली गर्नु सक्ने त अवस्था छैन होला हामीलाई होइन, भन्नु सजिलो छ, गर्नुलाई त निकै नै गाह्रो छ होइन। त्यही भएर त्यो यो जुन भनाइ छ यो भयो थ्योरिटिकल पार्ट। अब प्र्याक्टिकल पार्टमा चाहिँ के गरिन्छ त भने यसलाई एचिभ गर्नको लागि चाहिँ के गरिन्छ भन्ने कुरा चाहिँ तिर जाउँ। अनि त्यही कुरामा अघि मैले जुन भने होइन, यो मनलाई चाहिँ कस्तो गर्नु पर्दछ भने नि, जिरो बनाउन सक्यो भने, मनमा चाहिँ जिरो सोचाइ बनाउन सक्यो भने त्यो चाहिँ एकदम राम्रो, त्यो चाहिँ इन्लाइटनमेन्ट, हजुरहरूले बुद्धत्व प्राप्त गर्नुभयो होइन। तर त्यो मनमालाई चाहिँ जिरोबाट बढाउँदै बढाउँदै जानुभयो भने त्यो चाहिँ नराम्रो, त्यसले चाहिँ मान्छेहरूलाई डिप्रेसनमा लान्छ, मान्छेहरूलाई सबै जति पनि दुःखहरू दिने काम चाहिँ त्यो हो। अब यो जिरोलाई चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखि चाहिँ हामीले हाम्रो जिरो मोर्गेज, मोर्गेज छैन घर फेरि कति आनन्द होइन। हामीलाई कसैले ऋण तिर्नु पर्दैन चाहिँ जिरो ऋण, मसँग कसैको लोन पनि केही छैन, कति आनन्द होइन। त्यस्तै नै हो, मनमा पनि केही पनि छैन भने त्यो जिरो चाहिँ एकदमै राम्रो अरे क्या होइन। त्यही भएर यही जिरो बनाउन खोज्नुहोस् भन्ने कुरा चाहिँ गुरुहरूले जुन फिलोसफी छ, जुन हेभेनली पाथ छ, त्यसले चाहिँ त्यो कुरा सिकाउँछ र हामीहरू त्यही कुरा सिक्दै हिँड्न खोजेको मात्रै हो। त्यो गन्तव्यमा पुगिएको छैन र पुगिँदैन पनि होला, तर कोसिस चाहिँ गरेको। र अब त्यो जुन अघि मैले भने नि होइन, सबै अब यत्रो बकवास त गरियो ल है, तपाईँको मन जिरो पार्नुहोस् यताउति त भनियो नि त होइन। त्यसलाई कसरी गर्ने त भन्दाखेरि चाहिँ हाम्रो गर्ने तरिकाहरू चाहिँ त्यसलाई कसरी एचिभ गर्न सकिन्छ भन्दा चाहिँ मेडिटेसन है, मेडिटेसन गरिन्छ। अनि मेडिटेसन गर्दा चाहिँ ध्यान गर्दाखेरि यहाँ हजुरहरू कतिजनाले गर्नुभएको होला, यही तमुदीमा पनि भइसकेको छ, 5-7 चोटि नै जस्तो भइसकेको होला, बेजिङ स्टोप भइसकेको छ होइन। गर्दाखेरि यो युकेमा मात्रै पनि होइन, र जति पनि मेडिटेसन गर्नुभएको छ, मेडिटेसन गर्ने मान्छेहरूको लास्टमा चाहिँ उहाँहरूको टेस्टिमनी सुन्ने हो भने चाहिँ के हुन्छ भने, सफल मेडिटेसन गर्नेहरूको है, फेरि सफल मेडिटेसन नगर्नेहरूको त बस्यो बस्यो है मेरो त केही पनि भएन भन्ने हो। सफल मेडिटेसन गर्नेहरूले चाहिँ के भन्नुहुन्छ भने एकदमै आनन्द भयो होइन, एकदमै आनन्द भयो भनेर भन्नुहुन्छ क्या होइन। अनि त्यो आनन्द कस्तो आनन्द हो त भन्यो भने वर्णन गर्नै सक्दिनँ, म यस्तो ठाउँमा पुगेको थिएँ कि यति आनन्द आयो, यति आनन्द होइन। अनि एक्ज्याक्टली सेम हो, कारण यसो बुझ्दाखेरि अनि ठिक हो रहेछ भन्छ क्या। यो मेडिटेसन भन्ने कुरा अथवा जुन हाम्रो मनलाई जिरो बनाउनुको लागि चाहिँ कसैले कसैलाई भनेर हुने होइन क्या, यो चाहिँ एक्सपिरियन्स गर्नुपर्छ आफूले आफूलाई। त्यही भएर गुरुहरूले भन्नुभएको चाहिँ ध्यान गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस् भन्ने कुरा क्या। जब एक्सपिरियन्स गरिन्छ तब मात्रै तपाईँले चाहिँ के हो भन्ने कुरा बुझ्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। जस्तो एक्जाम्पलको लागि होइन, जस्तो अब हामीले अब विशेष गरी कति धेरै यहाँ हुनुहुन्छ आर्मी ब्याकग्राउन्डबाट आएको हुनुहुन्छ होइन, हजुरहरूलाई थाहा छ गोरा र हामी गोर्खाली नेपालीहरू चाहिँ हाम्रो चाहिँ अब जस्तो के अरे सेक्सन एट्याक भनेर भन्छ क्या, जस्तो दुश्मनलाई कसरी मार्ने भनेर हामी गर्छौँ क्या। अनि त्यसमा चाहिँ धेरै गोली बारुद दिएको हुन्छ, त्यो चाहिँ डमी गोली बारुद हो। अनि के गर्छ भन्दाखेरि ल एट्याक भनेपछि गएर सबै गरेर गटटटट हान्छ, अटोमेटिकमा लगाएर हान्छ होइन, अथवा त्यो गोली आउन्जेल हान्छ, अथवा अटोमेटिकमा लगाएको छैन भने पनि उनीहरूले ठ्याङ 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 हान्छ अथवा दुश्मन देख्यो हान्छ। अनि त्यस्तो हुँदा हुँदै कसैको त गोली सकिन्छ क्या। गोली सकिएपछि चाहिँ के गर्छौँ भन्दाखेरि हामी चाहिँ ठ्याङ ठ्याङ भन्दै मुखले आवाज निकाल्छौँ क्या। अनि नेक्स्टमा गोरा छ भने चाहिँ फेरि त्यसले चाहिँ ब्याङ ब्याङ भन्छ, हेर्नुहोस् है, त्यही गोलीको आवाज निकालेको त्यसले चाहिँ ब्याङ ब्याङ भन्छ, हामी चाहिँ ठ्याङ ठ्याङ भन्छौँ क्या होइन। भनाइको मतलब अब त्यो कुरो चाहिँ के हो त भने गर्नु खोजेको त गोली पड्केको गरेको हो नि त होइन, गोली त एक किसिमले पड्किन्छ नि त होइन। हामीले बुझ्छौँ ठ्याङ ठ्याङ, गोराले बुझ्छ ब्याङ ब्याङ होइन। भनाइको मतलब अब एक्सपिरियन्स गरेर मात्रै त्यो बुझ्यो नि त होइन। हामीले ठ्याङ ठ्याङ भनेपछि हाम्रो साथीले बुझ्छ ए यसको गोली सकिएछ, यसले गोली के अरे गोली पड्काएको गर्दैछ भनेर भन्छ होइन। जस्तो भनौँ न, हामीले मादल, यहाँ मादलको आवाज सुन्ने बित्तिकै हामीहरू मादलको आवाज ए यो चाहिँ मादलै हो भने, यो ढोल हो, यो मादल हो भनेर हामी चिन्छौँ नि। आवाज मात्रै सुन्नु पऱ्यो क्या, बजाउनु चाहिँ कसले बजाउँदैछ होइन, आवाज मात्रै सुन्नु पऱ्यो। आवाज मात्रै सुन्यो भने उनीहरूले चाहिँ चिनिहाल्छ यो मादल हो यो ढोल हो भनेर चिनिहाल्छ होइन। तर गोराले सुनायो भने उनीहरूले बुझ्दैन त्यो के बजेको हो नि, मादल हो कि के हो के हो। तर अब उसलाई लगेर त्यो देखाइदिएपछि यही हो बजेको भन्यो भने एटलिस्ट उसले मादल भने नजाने पनि यो चाहिँ यस्तो खालको थियो यस्तो बज्छ भन्ने त थाहा पाउँछ नि त होइन। भनाइको मतलब के हो भने जसले एक्सपिरियन्स गर्छ त्यसले मात्रै बुझ्न सक्छ भनेर भन्छ क्या। त्यही भएर गुरुहरूले भन्नुभएको चाहिँ के हो भन्दाखेरि मेडिटेसन गर्नुहोस्। मेडिटेसन गरिएपछि चाहिँ तपाईँले आफूले नै एक्सपिरियन्स गर्नुहुन्छ अनि त्यसबाट थाहा पाउनुहुन्छ कि कसरी मैले मनलाई कन्ट्रोल गर्न सक्दो रहेछु अनि कसरी चाहिँ मैले आनन्द प्राप्त गर्न सक्दो रहेछु भन्ने कुरा चाहिँ भन्नुहुन्छ कि होइन। अनि हजुरहरूले कतिले सुन्नुभएको छ, हामीले के अरे कुनै पनि प्रार्थना गर्नुभन्दा अगाडि हामी चाहिँ ओमकार जप्छौँ होइन, ओम गरेर हामी गरिराखेको हुन्छौँ नि होइन। हो त्यसमा भाइब्रेसन छ क्या, त्यो भाइब्रेसनलाई बुझ्नुहोस् र अब साउन्ड भनेर भनेको छ होइन, जुन आवाज छ त्यो कुरालाई बुझ्नुहोस्। अनि त्यस पछाडि चाहिँ जुन के अरे लाइट छ, जुन आनन्द छ, उज्यालो ठाउँ छ, त्यसलाई एक्सपिरियन्स गर्नुहोस् भनेर चाहिँ उहाँले सिकाउनुहुन्छ। र यसरी मेडिटेसन गरेपछि चाहिँ जुन आनन्द पाउनुभयो नि होइन, त्यो आनन्दले चाहिँ के हुन्छ भन्दाखेरि एकदमै के भन्छ अब जुन एउटा माया जाग्ने होइन, सबै पशु पक्षी प्राणीप्रति माया जाग्ने होइन, सबै त्योहरू चाहिँ बनाउँदछ क्या त्यसबाट चाहिँ मेडिटेसन गरिसकेपछि। त्यही भएर कतिजनाले चाहिँ यहाँ हुनुहुन्छ होइन, ए ल त म त किरा पनि मार्न नहुने, के अरे झिँगा पनि मार्न नहुने त्यस्तो अवस्थामा पुग्नुहुन्छ। भनाइको मतलब त्यो कुरा उहाँहरूले एक्सपिरियन्स गर्नुभएको छ र त्यो कुरा भन्नुहुन्छ होइन। अनि सबैजनाले त्यस्तो गर्न सक्यो भने हामी पक्कै पनि मनलाई कन्ट्रोल गर्न सक्छौँ भन्ने गुरु हजुरको चाहिँ भनाइ हो। र यसरी मेडिटेसन गरिसकेपछि चाहिँ हाम्रो बेनिफिट चाहिँ के हुन्छ भन्दाखेरि सुख, आनन्द, एकदमै साफ माइन्ड होइन, त्यो हुन जान्छ होइन। अनि त्यही भएर नै हो गुरु हजुरले चाहिँ के गर्नुभएको थियो भनेदेखि 2011 मे 20 को दिन चाहिँ सगरमाथाको चुचुरामा चढ्नुभएको थियो। त्यति बेला चढ्दाखेरि चाहिँ के अरे सबै होइन हेभेनली पाथको के अरे त्यहाँ विस गर्नुभएको थियो भनेदेखि त्यतै गरेर उहाँले चाहिँ 27 अब 33 घन्टा आउट अफ 33, उहाँ 33 घन्टा सगरमाथाको टुप्पोमा बस्नुभएको थियो। त्यसमा 33 के अरे 27 घन्टा चाहिँ मेडिटेसन गरेर बस्नुभएको थियो। बाँकी सबै अक्सिजन बिना हो होइन। भनौँ चाहिँ यो चाहिँ के हो त भन्दा गुरुहरूले प्रायः गरेर मेडिटेसन नै गरिराख्नुहुन्छ होइन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने मेडिटेसनले गर्दाखेरि यो चाहिँ पोसिबल भन्नु खोजेको मात्रै कुरा हो, नत्र भने कसरी बस्नुहुन्थ्यो भन्ने कुरा है। अनि त्यो सबै कुरा चाहिँ पावर अफ मेडिटेसनको लागि होइन। अनि अब त्यो यो चाहिँ के हो त भन्दाखेरि हामीले खासमा यो सबै कुरा मेडिटेसनको कुराहरू गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ हामीले होइन। अब यो मेडिटेसनहरू किन के अरे गर्ने ठाउँ त हुनु पऱ्यो नि त होइन? मेडिटेसन गरियो, त्यस्तै गरेर हिलिङहरू गर्छौँ होइन? त्यो गर्ने ठाउँ त हुनु पऱ्यो नि त, कन्डक्ट गर्ने भनेर त अब जस्तो भनौँ न, हामीले आज यो फन्ड रेजिङ इभेन्ट चाहिँ के अरे तमुदीमा गर्ने भनियो, के अरे गर्ने भनियो, तर कहाँ गर्ने त भन्दा तमुदीमा गर्ने, हामीलाई ठाउँ त चाहियो नि होइन? त्यही ठाउँ चाहिने चाहिँ अनि हामीले जुन त्यस्तो यस्तो एक्टिभिटिजहरू गर्छौँ, त्यो एक्टिभिटी गर्ने कहाँ ठाउँलाई चाहिँ हामी सेमिचौँ भनेर भन्छ। त्यो एउटा नाम मात्रै हो है, त्यो एउटा भवन हो, त्यो एउटा ठाउँ हो होइन? त्यही ठाउँ चाहिँ हामीलाई चाहिने पर्यो होइन? अनि त्यो गर्दाखेरि यसरी धेरै मान्छेहरू आउनुहुन्छ, धेरैजना आएर चाहिँ त्यसको बेनिफिट लिनुहुन्छ होइन? त्यो गर्ने कन्डक्ट गर्ने ठाउँ त चाहियो नि त होइन? त्यो चाहिएको कारणले गर्दाखेरि चाहिँ हामीले सेमिचौँ किनी पठायौँ क्या, भत्केको सेमिचौँ हामीले किनी पठायौँ। अब त्यसलाई रिपेयर त गर्नै पर्यो होइन? अनि त्यही रिपेयर गर्ने क्रममा कसरी गर्ने त भन्दा त अब सबैले हामीले गरेर मात्रै त सकिएन होइन, दिने दिइसकियो। अब चाहिँ होइन नयाँ गेस्टहरूलाई पनि इन्भाइट गर्नुपर्छ भनेर गेस्टहरू पो हामीले इन्भाइट गरी पठायौँ है। अन्यथा नलिनु होला है, हाँसी मजा मात्रै गरेको। तर जे होस्, भन्न खोजेको मतलब चाहिँ के हो भन्दाखेरि फन्ड रेजिङ गर्नुको मतलब हजुरहरू आएर यसरी साथ दिनुभयो, हजुरहरूले बुझिदिनु भयो, बुझिदिएपछि चाहिँ एटलिस्ट ए यिनीहरूले त यस्तो गर्दो रहेछ है भन्ने एउटा म्यासेज त लगिदिनु भयो नि त होइन? हौ, त्यसको खातिर हजुरहरूलाई इन्भाइट गऱ्यौँ, हजुरहरू आइदिनु भयो, त्यसको लागि एकदमै हेभेनली निर्वाणा पाथ हजुरहरू एकदमै आभारी छौँ, हजुरहरू एकदमै ठुलो हाम्रो एप्रिसिएसन छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तमा हामी के गर्छौँ भन्दाखेरि हामी गुरु हजुरलाई चाहिँ कसरी लिन्छौँ भन्दाखेरि real guru of the time भनेर भनेछ। गुरु हजुर चाहिँ के हो भन्दाखेरि पक्का पक्का भनेदेखि उहाँले हामीलाई पक्का पक्का गाइड गर्नुहुन्छ होइन? उहाँले चाहिँ यसो गर यसो गर होइन, उहाँले आफूले चाहिँ लिड बाई इक्जाम्पल भने जस्तो गरेर उहाँले चाहिँ त्यसरी गर्नुहुन्छ क्या। त्यही भएर उहाँ चाहिँ के हो भन्दाखेरि पक्का मैले चाहिँ कसरी भन्छु भन्दाखेरि उहाँ चाहिँ रियल गुरु हुनुहुन्छ होइन? उहाँले चाहिँ कस्तो भन्दाखेरि ए ल गर मात्रै भनेर बस्नुहुन्न, उहाँले चाहिँ आफूले त्यो बाटो देखाइदिनुहुन्छ। र त्यही भएर गुरु हजुरलाई चाहिँ मैले के भन्छु भने अहिलेको यो समयमा जस्तो हामी भन्नुहुन्छ, हेर्नुहोस् पहिला राम कृष्ण के अरे जति पनि छ नि अब धर्मको नाम गुरु के अरे गुरुहरू हजुरहरू जति सोच आफ्नो मनमा आउँछ होइन, उहाँहरूको जति पनि नाम लिनुहोस् सबैजना उहाँहरू भगवान हुनुहुन्छ होइन? उहाँहरू भगवान हुनुहुन्छ, उहाँहरूको समयमा सबैजना उहाँहरू राइट हुनुहुन्थ्यो होइन? तर के हो भन्दाखेरि समय बित्दै जाँदाखेरि होइन, अब त्यही हो, अब अहिले रामकृष्णलाई खोजेर भएन, अहिले जिससलाई खोजेर भएन होइन, उता के अरे मोहम्मद पैगम्बर अथवा अरू अल्लाहको कसलाई खोजेर भएन, उहाँहरू त्यो समयमा हुनुहुन्थ्यो होइन? भने मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि गुरु हजुर चाहिँ यो समयको रियल गुरु चाहिँ उहाँ हुनुहुन्छ जस्तो लाग्छ। किनभनेदेखि उहाँले चाहिँ रियल कुरा देखाउँदै हुनुहुन्छ जस्तो लाग्छ। र त्यही भएर सायद होला अबको 400-500 वर्ष, अबको 1000-1200 वर्ष पछाडि त्यति बेला चाहिँ ओमनन्द, गुरु ओमनन्द भन्ने पनि थियो होला है भन्ने सायद हुन्छ होला होइन? त्यति हो। त्यही भएर जति पनि अहिलेसम्म जे एक्सपिरियन्स गरिएको छ, जे कुरा देखिएको छ, जे भोगिएको छ, त्यो हेर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि गुरु हजुरलाई चाहिँ म एकदम रियल गुरु हो भनेर भन्न चाहन्छु होइन? र गुरु हजुरले सिकाउनु भएको कुरो चाहिँ अब सक्न लागेको छ, सिकाउनु भएको कुरो चाहिँ के हो भन्दाखेरि गुरु हजुरले के भन्नुहुन्छ भने बोल्नु पायो भनेर प्वाक्क नबोल्नु अरे के होइन, खानु पायो भनेर क्वाप्प पनि नखानु अरे, अनि बस्नु पायो भनेर थ्याच्चै पनि नबस्नु अरे क्या होइन? किनभने बस्नु पायो भने थ्याच्चै बस्यो भने चिसो छ कि काँडा छ कि कस्तो छ के हो के हो होइन? अनि त्यस्तै गरेर के अरे खानु पायो भने नि के हो के हो, बासी हो कि राम्रो कुरो हो कि नराम्रो, खप्पै खाएर त्यो पनि भएन नि त होइन? त्यस्तै बोल्नु पायो भने पनि जे पायो त्यही बोली नहाल्नु भनेर भन्नुहुन्छ होइन? कारण के हो भने तपाईँले केही कुरा भन्नुभयो भने कसैलाई केही कुरा भन्नुभयो, गल्ती कुरा भन्नुभयो अथवा समथिङ केही भन्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि त्यो कुरा हो तपाईँले रियलाइज गर्नुभयो, अहो मैले त गल्ती भनेछ, जो मान्छेलाई भन्नुभएको थियो भनेको मान्छेले पनि के गर्ला भन्दाखेरि उहाँलाई चाहिँ ल ठिकै छ माफै छ भनेर तपाईँले माफ पाउनु होला। तर जुन कुरा हजुरले बोल्नु भएको छ नि होइन, जुन कुरा बोल्नु भएको छ त्यो कुरा कहिले पनि फर्केर आउँदैन क्या होइन? त्यो कुरा त उहाँसँग छ, उहाँले माफ दिनुहुन्छ होला, तर त्यो बोली फिर्ता दिनुहुन्न। त्यही भएर जे कुरा बोलेको छ त्यो कुरा चाहिँ प्वाच्च नबोल्नुहोस् भनेर भन्नुहुन्छ होइन? अनि त्यसैमा गुरु हजुरले के, अनि अब हजुरहरूले सोध्नु होला, अनि तपाईँहरूले किन सेमिङचौँ चाहिँ किन यसरी जोड गरिराख्नु भएको छ, किन बनाउनु पर्ने त भनेर भन्नुहुन्छ। सायद हजुरहरू यसमा एग्री गर्नुहुन्छ गर्नुहुन्न हजुरहरूको ठाउँमा छ, तर के चाहिँ भन्छ भन्दाखेरि यस्तो हुन्छ अरे क्या, गुरु हजुरले भन्नुहुन्छ हामी मान्छेको स्वरूप चाहिँ नि तिन किसिमको हुन्छ अरे क्या, तिनवटा स्वरूप हुन्छ अरे हामी मान्छे चाहिँ क्या, जन्मिनुभन्दा अगाडिको, जन्मेपछि र जन्मेर मरिसकेपछि क्या तिनवटा रूप हुन्छ अरे हाम्रो, होइन? जसलाई चाहिँ के भन्छ भने जन्मनुभन्दा अगाडि चाहिँ निराकार, हाम्रो आकार थिएन, होइन? जन्मियौँ अहिले छौँ हामी साकार अरे क्या, त्यो चाहिँ हामी छौँ साकार, प्रत्यक्ष देखिरहेको छौँ, होइन? अनि मरिसकेपछि चाहिँ आकार हुन्छ अरे क्या, होइन? अब मरेपछि सबैको हुन्छ, निराकार हुन्छ, साकार हुन्छ, तर आकार हुनुको लागि चाहिँ केही गर्नै पर्छ अरे क्या। भनिन्छ के अरे भन्दाखेरि चाहिँ जन्मनु भनेको चाहिँ भाग्यको कुरा अरे, होइन? मर्नु भनेको चाहिँ समयको कुरा अरे क्या, होइन? तर मरेपछि पनि बाँचिरहनु, अरूको मनमा रहिरहनु चाहिँ कर्मको खेल अरे क्या, होइन? त्यसले गर्दाखेरि हामीले गर्न खोजेको चाहिँ के हो, त्यो सेमिचोङ बनाउन खोजेको चाहिँ के हो भने हामीले त्यो खेल गर्न खोजेको, त्यो चाहिँ कर्मको खेल, गुड खेल गर्न खोजेको, जसले गर्दाखेरि भोलि गएर कसैले पनि सम्झियोस्, होइन? कसैले अहो त्यो के अरे आकारदेखि, के अरे निराकारदेखि साकार, साकारदेखिको आकार पनि बनाऊँ भन्ने चाहिँ हाम्रो उद्देश्य क्या। आकार चाहिँ भने मान्छेले राम्रो काम गरेर मूर्ति बनाएर राखिदिन्छ नि त, त्यो भन्न खोजेको क्या, होइन? अनि त्यही भएर यसै सन्दर्भमा चाहिँ के भन्न खोजेको भने हो निराकार साकार आकार पनि भइएला, होइन? अनि हामीहरू सबैजनालाई थाहा छ, होइन? हो हामीसँग सबैसँग धन नहोला, होइन? हामी सबैसँग धन नहोला, तर डेफिनेटली निधन सबैको हुन्छ क्या, होइन? निधन चाहिँ डेफिनेटली सबैको हुन्छ भनेदेखि निधन हुन्छ नै भनेदेखि, होइन? किन अब हामी चाहिँ केही गुड राम्रो कर्म किन नगर्नु त भन्ने उद्देश्यले हामीहरू चाहिँ अगाडि बढेको हौँ र यो सेमिचोङ बनाउन लागेको हौँ, होइन? जसले गर्दा भोलि हाम्रो भावी सन्ततिले पनि सम्झियोस् भन्नको निमित्त। अब हजुरहरूलाई मैले अघि पनि भने यस्तै प्रोग्रामहरू हामी घरिघरि गरिरहेको छौँ, होइन? त्यो चाहिँ हाम्रो एम एचिभ नभएको हुनाले हो। अनि गएको उसमा चाहिँ हामीले के अरे के भन्छ एउटा प्रोग्राम गरेका थियौँ। त्यो प्रोग्रामको उद्देश्य चाहिँ हाम्रो छाना बनाउनु थियो। मैले अघि नै पनि एउटा सानो भिडियो देखाएको थिएँ, सायद मैले यहाँ त्यो देखाउँदाखेरि उचित हुन्छ होला, मैले अब सक्दै पनि गएको हो, तर म यसरी नै देखाउनु पर्ला, नेक्स्टमा त्यही होला। हामीले चाहिँ गएको यस्तै फन्ड रेजिङ इभेन्ट गरेर चाहिँ यो बिल्डिङको चाहिँ हामीले त्यसरी छाना के अरे रिप्लेस गऱ्यौँ, होइन? अनि यहाँ हजुरले हेर्नुहुन्छ भने यहाँ धेरैवटा झ्यालहरू छ। हाम्रो नेक्स्ट फेज चाहिँ अब झ्यालहरूको हो कि गर्दाखेरि झ्यालहरूको चाहिँ अब जम्मा 53वटा छ झ्याल, 53वटामा झन्डै 25-30वटा जस्तो चाहिँ अब आइसकेको छ, म एक एकवटा दिन्छु भनेर। अब बाँकी त्यस्तै 27-28वटा होला, 53वटा पुर्याउनु पर्ने। त्यसले गर्दाखेरि अघि नै भनिहालेँ होइन, मान्छे के छ र धन पो छैन त निधन त पक्कै हुन्छै हुन्छ, होइन? के छ जन्मनु पनि भाग्यले रहेछ, मर्नु समयले रहेछ, होइन? तर मरेपछि पनि अर्काको मनमा रहिराख्नु त कर्मकै कुरा रहेछ। भनेदेखि राम्रो कर्म गरेर अब यस्तैमा लगाइराख्यो भने नाम रहिरहन्छ कि भन्ने कुरा नि, होइन? गर्दाखेरि अनि यसरी हामीले चाहिँ यो छानाको हामीले रिप्लेस गऱ्यौँ। अहिलेको प्रोग्रेसको भिडियो राख्न मन लागेको थियो, तर अलिक भिड ए अब त बनिसकेको रहेछ के दिने हो भन्ने पो हुन्छ कि भनेर त्यो भिडियो राखिएन, होइन? हुँदैछ, भित्र हुँदैछ। अब हाम्रो प्रोजेक्ट प्रिटी मच अब हामी 100मा चाहिँ 75% जस्तो हामी पुगिसकेका छौँ। बिल्डिङ एकदमै ठुलो छ। पहिला पहिलाको यो सिनेमा हल हो, त्यति बेला 1600 जनाको स्ट्रेन्थ हो यो सिनेमा हलमा। र हामीले त्यही भएर एकदमै ठुलो के अरे प्रोजेक्ट आँट गऱ्यौँ, होइन? भनिन्छ घाँटी हेरी हाड मिल्नु भनेर भनिन्छ, होइन? तर हामीले चाहिँ हाड हेरेर घाँटी ठुलो बनाइपठायौँ, होइन? त्यो भन्दाखेरि चाहिँ यो घाँटी हेरेर हाड ठुलो बनाउनुलाई चाहिँ हामीले यो दुनियाँ फन्ड रेजिङ इभेन्टहरू गर्नु परेको है। गर्दाखेरि अब अघि नै मैले भने किन फन्ड रेजिङ गरेको भन्ने कुरा थियो, होइन? मबाट के अरे दर्शाउनु पर्ने यति नै छ। हजुरहरूलाई कति कुराहरूमा के अरे कुरा चित्त बुझ्यो, एकदमै thank you. चित्त बुझेन भने पनि यसलाई अन्यथा नलिदिनु होला। मैले एउटा यसो के हो भने कार्यक्रमको एउटा के भन्छ कार्यक्रमलाई अलिकति के भने अलिक मनोरञ्जन दिलाउने खालको बनाऊँ भन्ने हिसाबले, प्लसमा जिस्किँदा जिस्किँदै ख्याल ख्यालमा साँचो साँचोकै कुरा पनि भनौँ भन्ने हिसाबले देखाएको, हजुरहरूले यसलाई अन्यथा नलिदिनु होला। र मैले बोलेको कुरामा कति भुल गल्ती भयो भने हजुरहरू एकदमै मलाई क्षमा दिनुहुन्छ भन्ने मैले धेरै ठुलो आशा लागेको छु। भन्दै यो लास्टको अब मेरो प्रेजेन्टेसन यहीँ आएर अन्त हुन्छ। अब हाम्रो युथ टिमबाट हजुरहरूलाई केही इन्टरटेनमेन्टहरू देखाउनु हुनेछ, त्यसमा हजुरहरू सहभागी भइदिनु होला। र के अरे त्यस्तै गरेर हजुरहरू जति हुनुहुन्छ हजुरहरूको अगाडि त्यति हो फ्यान्टा कोक छ, एकदमै गर्मी छ, हजुरहरू पानी लिइदिनुहोस् है, आफूले चाहिँ के भन्छ, के अरे हाइड्रेटेड राख्नुहोस्।
विदाउट डाउट होइन।